नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल पुस महिनाको 1 गते आइतबार, नेपाल सम्बत 1144, तदनुसार सन् 2023 डिसेम्बर 17 तारिक, आज पञ्चमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। सराङ्कोट बहुद्देशीय सहकारीको वार्षिक उत्सवमा रक्तदान, 33 युनिट रगत संकलन। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरण, जीबी राई र महेन्द्र भोटे सहित 18 जना विरुद्ध रेड कर्नर नोटिसको तयारी। मित्र मिलन सहकारीको रकम हिनामिना प्रकरण, सञ्चालक खनाल सहित 2 जना पक्राउ। अमेरिकाबाट ल्याइएको 55 किलो गाँजा त्रिभुवन विमानस्थलबाट बरामद। राष्ट्रपति रामचन्द्र पौडेलसँग रुष्ट भएका सभामुख देवराज घिमिरे अदालत जान तयार। प्रहरीको गोली लागेर युवकको मृत्यु भएको विरोधमा निजगढमा राजमार्ग अवरुद्ध, स्थितिलाई नियन्त्रणमा लिन हवाई फायर। व्यवस्था उल्टाउन खोज्नेहरू विरुद्ध जनस्तरबाटै प्रतिरोध आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। पल शाह विरुद्धको मुद्दा दोहोर्याएर हेर्न सर्वोच्चको अनुमति। पहिचान पक्षधरले गरे कोशी प्रदेश बन्द, धरानबाट 5 बन्दकर्ता पक्राउ। राजतन्त्र र नयाँ दलप्रति जनताको आकर्षण नभएको पृथ्वी सुब्बा गुरुङको भनाई। संघर्ष समिति र डाक्टर केसी बीच वाद विवाद, अनसनको कार्यक्रम बिथोलियो। एनसेल प्रकरणको छानबिनका लागि संसदीय समिति गठन गर्न जसपाको सुझाव। भूकम्प प्रभावित तिरपालमै दुई पालिकाको सहायता रकम पाउने आशामा होमस्टेमा खाना पकाउन गएकी किशोरी बलात्कृत, आरोपित शिक्षक फरार। वीर अस्पतालका सेवाग्राहीको गुनासो, सोधपुछका क्रममै कर्मचारी झर्किने गरेको उनीहरूको भनाई। उपभोक्ता ठग्ने व्यापारिक फर्मलाई 70,000 रुपियाँ जरिवाना। इजरायलको हमलामा अल जजिराका क्यामेराम्यानको मृत्यु, परिवार गुमाएका पत्रकार दहदौ घाइते। र काठमाडौँ उपत्यका सहित देशका पहाडी क्षेत्रमा मौसम बदली, आज पानी नपर्ने। अब खबरहरू विस्तारमा। आज पुस 1 गते विभिन्न कार्यक्रम गरी छैटौं राष्ट्रिय झण्डा दिवस मनाइँदैछ। नेपालमा 2075 पुस 1 गतेदेखि यो दिवस मनाउँदै आएको हो। 2019 पुस 1 गतेको दिन नेपालको राष्ट्रिय झण्डालाई संयुक्त राष्ट्रसंघमा अंगीकृत गरिएको थियो। सोही दिनको सम्झनामा नेपालमा 2075 पुस 1 गतेदेखि दिवसको रूपमा मनाउँदै आइएको छ। राष्ट्र, राष्ट्रियता, स्वाधीनता, अन्तर्राष्ट्रिय पहिचान मूल नारासहित दिवस मनाइएको हो। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले हरेक वर्ष राष्ट्रिय झण्डा दिवस, राष्ट्रिय पोसाक दिवस र राष्ट्रिय टोपी दिवस समेत मनाउँदै आएको छ। सराङ्कोट बहुद्देशीय सहकारी संस्था र लायन्स क्लब अफ पोखरा दर्पणले संयुक्त रूपमा रक्तदान कार्यक्रम आयोजना गरे। सराङ्कोट बहुद्देशीय सहकारीको 17औं वार्षिक उत्सवको अवसरमा आयोजित रक्तदान कार्यक्रममा 33 युनिट रगत संकलन भएको छ। मानवीय कार्यमा सहकार्यको भावना भन्ने उद्देश्यसहित कार्यक्रम आयोजना गरिएको सहकारीका अध्यक्ष कृष्णबहादुर थापाले बताए। सहकारीका पूर्व अध्यक्ष एवं लायन्सका अगुवा प्रेमबहादुर जेसीले लायन्स क्लब अफ पोखरा दर्पणका अध्यक्ष इन्जिनियर किरण केसीलाई ब्लड ब्याग हस्तान्तरण गरेर कार्यक्रमको शुभारम्भ गरेका थिए। आकस्मिक रक्तदान समूहका प्रमुख हरिश्चन्द्र शर्माले सहकारीले सदस्य सेवासँगै सामाजिक कार्यमा लाग्नु नै सच्चा मानव सेवा भएको बताए। सहकारीका अध्यक्ष थापाको अध्यक्षतामा भएको कार्यक्रममा क्लबका जोन चेयरपर्सन प्रमुख जीवेन्द्र शर्मा, पूर्व अध्यक्ष राममणि पौडेल, रक्त सञ्चार केन्द्रका प्रमुख अर्जुन गेवाली, लायन्स लिडर अमृत बराल, बालकृष्ण बराल, जनप्रिय क्याम्पसका कोषाध्यक्ष गणेश बहादुर अधिकारी, कार्यक्रम संयोजक शिव बहादुर थापा, रक्तदान अभियन्ता जितेन्द्र मान शाक्य, संस्थाका सचिव कुलप्रसाद सुवेदी लगायतले आफ्ना भनाई राखेका थिए। नेपाल प्रहरीले पोखराको सूर्यदर्शन सहकारीका पदाधिकारी गीतेन्द्र जीबी राई, शिवबहादुर गुरुङ, महेन्द्र भोटे सहित 18 जना विरुद्ध इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गर्ने तयारी गरेको छ। सहकारीका बचतकर्ताले आफूहरूको करिब 1.25 अर्ब रकम हिनामिना गरेको भन्दै ठगीमा उजुरी दिएपछि फरार जीबी महेन्द्र लगायतलाई पक्राउ गर्न अन्तर्राष्ट्रिय प्रहरी अपराध संगठन इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गर्ने तयारी भएको हो। रेड कर्नर नोटिस जारी गर्न आइतबार प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखामा पठाउँदैछौँ। त्यहाँबाट बाँकी प्रक्रिया अगाडि बढ्छ, कास्की प्रहरी प्रमुख मोहन थापाले भने। फरार 18 जनाको खोजी गर्न सीआईबीलाई पनि भनेका थियौं। उनीहरू देश बाहिर भएको जानकारी पछि रेड कर्नर नोटिस जारी गर्ने प्रक्रिया अगाडि बढाएका हौं। सहकारीका बचतकर्ताले जम्मा गरेको रकम हिनामिना गरेको आरोपमा कोषाध्यक्ष कुमार रम्तेललाई भने कास्की जिल्ला अदालतले गत असौज 21 गते पूर्वपक्षका लागि थुनामा राख्न आदेश गरेको थियो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रहरीले जीबी सहित 19 जनालाई पक्राउ पुर्जी जारी गरेकोमा रम्तेल मात्र पक्राउ परेका थिए। बचतकर्ताले दिएको उजुरीका आधारमा प्रहरीले 24 भदौमा पक्राउ पुर्जी जारी गरेको थियो, तर सूर्यदर्शनका एकजना बाहेक अरू पदाधिकारी पक्राउ परेनन्। शुक्रबार जिल्ला अदालत कास्कीबाट पनि फरार 18 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। त्यसपछि प्रहरीले उनीहरूको खोजीका लागि रेड कर्नर नोटिस जारी गर्न लागेको हो। प्रहरीले सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम हिनामिनाका विषयमा लामो अनुसन्धानपछि 16 असौजमा सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो भने सरकारी वकिलको कार्यालयले असौज 19 गते जिल्ला अदालतमा मुद्दा दर्ता गराइसकेको छ। जिल्ला अदालतमा दर्ता भएको मुद्दामा सूर्यदर्शनका पदाधिकारीले बचतकर्ताको 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपैयाँ हिनामिना गरेको दावी गरिएको छ। उनीहरूलाई सहकारी ऐन अनुसार बिगो बराबरको जरिवाना र 8 देखि 10 वर्ष कैद सजायको माग गरिएको छ। सूर्यदर्शनबाट जीबी राई समूहले नक्कली सेयर सदस्य र विभिन्न कम्पनी खडा गरेर पैसा निकालेर अपचलन गरेको प्रहरीले बुझाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। सहकारीका सञ्चालक तथा पदाधिकारीले कृत्रिम सेयर सदस्य र खाता खोलेर रकम अपचलन गरेको, सहकारीको नाममा कुनै पनि सम्पत्ति नराखी व्यक्तिको नाममा गरेको देखिएको प्रहरीले निष्कर्ष निकालेको छ। सूर्यदर्शनका पदाधिकारी विरुद्ध 1036 बचतकर्ताले आफ्नो रकम हिनामिना गरेको भन्दै प्रहरीमा उजुरी दिएका थिए। सहकारीका पूर्व अध्यक्ष जीबी राई, उनकै भाइ दाई भूपेन्द्र, कोषाध्यक्ष कुमार रम्तेल, अहिलेका अध्यक्ष तथा व्यवस्थापक समेत रहेका थान बहादुर बुढा, सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटे, कैलाश दर्लामी, धीरज कुमार दास, हेमन्त अधिकारी, प्रमोद भट्टराई, मनोज नकर्मी, सुरज श्रेष्ठ, भविश्वर अर्याल, आयुष्मा गुरुङ, कविता तामाङ, सागर केसी, दिनेश रोक्का, ललिता तामाङ फरार रहेका छन्। लेखा अधिकृत सृष्टि मानन्धर, ऋण अधिकृत बुद्धि गुरुङ विरुद्ध पनि सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ पुर्जी जारी भएपछि प्रहरीको फरार सूचीमा रहेका छन्। यी मध्ये महेन्द्र भोटे र आयुष्मा तामाङ कास्कीको मादी गाउँपालिका 6 भाचोकका बासिन्दा हुन् भने ललिता तामाङ र सुरज श्रेष्ठ लेखनाथ बुद्धि गुरुङ मादी गाउँपालिका 9 मिजुरे डाँडाका हुन् भने बाँकी सबै कास्की बाहिरका हुन्। जीबी समूहले 2065 सालमा पोखरामा खोलेको सूर्यदर्शन सहकारीबाट सुरुदेखि नै रकम अन्य क्षेत्रमा लगाउँदै आएको पाइएको छ। राजनीतिक संरक्षणमा गुण्डागर्दी पृष्ठभूमिबाट व्यवसाय हुँदै सक्रिय राजनीतिमा छिरेका महेन्द्र भोटेले पनि 8.5 करोड रुपियाँ लगेको देखिएको छ। जीबी र महेन्द्र भोटेले पोखरामा रेस्टुरेन्ट, होटल, डिस्को लगायतमा लगानी गरेका छन् भने जीबी महेन्द्र सहकार्यमै फेरि अर्को डिस्को खोल्ने तयारीमा थिए। जीबी राई समूहले पोखराको सूर्यदर्शन सहकारीबाटै नेटवर्किङ कम्पनीदेखि सञ्चार माध्यममा लगानी गरेको समेत खुलासा भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले सहकारी ठगी प्रकरणका आरोपी दुईजनालाई पक्राउ गरेको छ। पोखरा स्थित मित्र मिलन बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 11 घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटामा बस्ने 43 वर्षीय बुद्धिसागर पौडेल र नुवाकोट घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 8 बस्ने 35 वर्षीय गोपाल खनाल रहेका छन्। खनाल सहकारीका सञ्चालक समितिका सदस्य हुन्। खनाललाई मङ्सिर 28 गते र पौडेललाई मङ्सिर 29 गते पक्राउ गरिएको कास्की प्रहरीले जानकारी दिएको छ। प्रहरीले यसअघि पोखरा 22 घर भई हाल लेकसाइडमा व्यवसाय गरी बस्दै आएका राजु बराललाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। उनका अनुसार प्रहरीले मित्र मिलन सहकारीको रकम हिनामिना आरोपमा हालसम्म 5 जनालाई पक्राउ गरेको छ। सहकारीकै बचतकर्ताको रकम फिर्ता गर्न दिइएको चेक नसाटिएपछि बैंकिङ कसुरमा सहकारीका अध्यक्ष रमण पौडेल र कर्मचारी किरण अधिकारीलाई प्रहरीले पक्राउ गरेको छ। पोखराको नयाँ बजार स्थित सहकारीको बचतकर्ताको 26 करोड 83 लाख रुपियाँ हिनामिना गरेको ले छानबिन समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। सहकारीको रकम हिनामिना प्रकरणमा केही व्यक्ति फरार रहेका छन् भने कानुन व्यवसायी, पत्रकार र अन्य गरी वडाध्यक्ष समेत गरी यो सहकारीमा लुट मचाएको बुझिएको छ। संघीय संसदको महासचिवको सिफारिस कार्यान्वयनमा ढिलाइ भएको भन्दै सभामुख देवराज घिमिरे राष्ट्रपति रामचन्द्र पौडेलसँग रुष्ट भएका छन्। कानुन व्यवसायी र सरकारवालासँग संवाद गरिरहेका सभामुख घिमिरे राष्ट्रपति पौडेलमाथि थप दबाव बढाउने रणनीतिमा छन्। संविधान र कानुन अनुसार भएको सिफारिस राष्ट्रपतिले रोक्नु अनुचित छ, सभामुख घिमिरेले निकटस्थहरूसँग भनेका छन्। संघीय संसदका महासचिव भरतराज गौतमले मंसिर 24 गते राजीनामा दिएका थिए। 25 गते सभामुख घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले नयाँ महासचिवमा पद्म प्रसाद पाण्डेलाई सिफारिस गरेका थिए। उक्त सिफारिसलाई लिएर घिमिरे र तिमल्सिना आफै राष्ट्रपति भवन शीतल निवास गएका थिए। संसद सचिवालयका अनुसार गौतमको राजीनामा स्वीकृत र नयाँ महासचिवमा पाण्डेको नियुक्ति एकसाथ हुने अपेक्षा थियो, तर एउटाको राजीनामा स्वीकृत नहुँदै सोही पदमा भएको अर्को सिफारिस रीत अनुसार नभएको भनी राष्ट्रपति कार्यालयले पाण्डेको नियुक्ति होल्ड गरेको छ। शीतल निवासको यो कामलाई सभामुख घिमिरेले संसदको क्षेत्राधिकारमाथि अनुचित हस्तक्षेप ठानेका छन्। राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार नयाँ महासचिवमा नियुक्तिका लागि प्राप्त सिफारिस रित पुगेको नदेखिएकाले अध्ययन भइरहेको छ। राष्ट्रपति कार्यालयको यो तर्क उचित नरहेको र यो तर्कको कानुनी आधार नभएको भनी सभामुख घिमिरेले स्वयं राष्ट्रपति पौडेलसँग कुराकानी समेत गरिसकेका छन्। भरतराज गौतमको राजीनामा भने 26 मङ्सिरमा राष्ट्रपतिले स्वीकृत गरिसकेका छन्। सोही दिन सभामुख घिमिरेले नयाँ महासचिवको नियुक्तिको विषयमा कुरा गर्न खोजेका थिए, तर त्यस दिन सभामुखको राष्ट्रपतिसँग कुरा हुन सकेन। 27 गते राष्ट्रपति पौडेल र सभामुख घिमिरे बीच संवाद भयो। स्रोतका अनुसार राष्ट्रपति पौडेलकी छोरी मार्फत भएको टेलिफोन संवादमा सुरुमै सभामुख घिमिरेले नयाँ महासचिवको नियुक्तिको विषयमा जिज्ञासा राखेका थिए। राष्ट्रपति पौडेलले अध्ययन गरिरहेको जवाब दिएका थिए। त्यसपछि सभामुख घिमिरे महासचिवको नियुक्ति लिएर संसदलाई असहयोग हुने भन्दै असन्तुष्टि जनाए। साथै संविधान र कानूनले सिफारिस रोक्ने अधिकार राष्ट्रपतिलाई नदिएको भनी कड्किएका थिए। राजीनामा दिएका पद खाली हुने व्यवस्था रहेको उल्लेख गर्दै उनले नयाँ नियुक्ति सिफारिसका लागि राजीनामा स्वीकृत हुनुपर्ने बाध्यकारी व्यवस्था नरहेको बताए। राजीनामा दिएपछि पर्खिनुपर्छ, कति दिन पर्खिनुपर्छ, कति घण्टा पर्खिनुपर्छ, स्वीकृति हुनुपर्ने बाध्यकारी व्यवस्था भए त्यतिन्जेल पर्खिनुपर्छ। महासचिवको हकमा राजीनामा दिएमा पद खाली हुन्छ, नयाँ सिफारिसका लागि पर्खिनुपर्ने बाध्यकारी व्यवस्था छैन। टेलिफोन संवादको ब्रिफिङ सुनेका एक अधिकारीका अनुसार सभामुख घिमिरेले राष्ट्रपति पौडेललाई भनेका छन्, सिफारिस कार्यान्वयन गर्नु चाहिँ राष्ट्रपतिको लागि बाध्यकारी रहेको छ। सभामुख घिमिरेले महासचिव नहुँदा संसदलाई अप्ठ्यारो हुने बताएका छन्। जवाफमा राष्ट्रपति पौडेलले के गर्दा हुन्छ त्यो गर्दै जानु न भन्ने जवाब फर्काएका छन्। राष्ट्रपति पौडेलसँगको संवादपछि सभामुख घिमिरेले पाण्डेलाई कार्यवाहक महासचिवको जिम्मेवारी दिए। त्यसपछि राष्ट्रपति पौडेल र सभामुख बीच पुनः संवाद भएको छैन। राष्ट्रपति कार्यालयका अधिकारीहरू संसदका महासचिवको नियुक्तिको विषयमा भएको प्रक्रियाका सम्बन्धमा राजनीतिक र कानुनी परामर्श लिइरहेका छन्। सभामुख घिमिरे राष्ट्रपति कार्यालयले गरेको तर्कको कानुनी हैसियत र सान्दर्भिकता खोज्न लागेका छन्। उनी त्यसलाई आधार मानेर अदालत समेत जाने तयारीमा रहेको उच्च स्रोतले बताएको छ। सभामुखलाई सुझाव दिने कानुनविद र सरकारवालाहरूका अनुसार पाण्डेको नियुक्तिको संवैधानिक र कानुनी आधार सही छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड छुट्दा आफ्नो पार्टीका नेता टोपबहादुर रायमाझी भने जेलमै बस्नु परेकोमा आक्रोश व्यक्त गरेका छन्। अध्यक्ष ओलीले एमाले भएकै कारणले कोही जेलमा बस्नु परेको आरोप लगाएका हुन्। संकल्प यात्रा अन्तर्गत शनिबार 5 थरको फिदिममा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भने, मुद्दा लगाएका एउटा साथी हिजो कि अस्तिका दिन उहाँले बल्ल सफाई पाउनुभयो। कोही साथीहरूलाई अझै मुद्दा लगाएर फसाइएको छ। कंग्रेस भयो भने मन्त्री भए पनि छुट्छ, एमालेमा लागेको छ भने रिसले कोही मान्छे छुट्दैन। कंग्रेसको कानुनी फाँटको नेता न्यायाधीश नियुक्ति हुन्छ अनि कहाँबाट इन्साफ हुन्छ। कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री ओलीले दुश्मनी गरेर कहीँ पनि पुग्न नसकिने बताएका छन्। अध्यक्ष ओलीले कुनै मतभेद र आपसी समस्या भए विधि र प्रक्रिया भित्रैबाट संवाद गरी समाधान गर्न सकिने बताएका छन्। पहिचानवादीहरूले एमालेमाथि निशाना साधिरहेका बेला ओलीले मुलुकमा आपसी द्वन्द्व, वैमनस्यता, आशंका र अविश्वास भइरहे त्यसले तनाव सिर्जना गर्ने र गरिबी नहट्ने बताएका हुन्। उनले भने, म असहमति राख्ने साथीहरू सबै पार्टी, सबै समूहहरूलाई भन्न चाहन्छु, दुश्मनी गरेर कहीँ पुगिनेवाला छैन। मतभेदहरू हुन सक्छन्, भिन्नताहरू हुन सक्छन्, तर तिनलाई शान्तिपूर्ण ढंगले विधि र प्रक्रियाबाट त्यस्ता निकायहरू छन्, त्यसबाट धैर्यतापूर्वक संवादको माध्यमबाट हुन सक्छ, अरू निर्वाचनका माध्यमबाट हुन सक्छन्। त्यसरी समाधान गरिनु पर्दछ संसदबाट शान्तिपूर्ण ढंगले। हामीलाई शान्ति चाहिन्छ। यो विविधतामा हामी अल्झ्यौं भने यस विविधताले आन्तरिक द्वन्द्व, वैमनस्यता, आशंका, अविश्वास, तनाव सिर्जना गर्दछ। त्यसबाट हामी गरिबका गरिब रहन्छौँ। अनि स्विजरल्यान्ड धनी भयो, फलानु धनी भयो, इजरायल पनि धनी भइसक्यो, बालुवा नै बालुवाको देश युएई धनी भइसक्यो। त्यसो भएर काम गर्न हामी त्यहाँ जानुपर्छ भन्ने होइन। आफ्नो देश हामीले किन नबनाउने? यति सुन्दर देश हामी आफैले बनाउन सक्छौँ, ओलीले भने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। विमानस्थल पूर्ण सञ्चालनको मागसहित सिद्धार्थ सञ्जाल आन्दोलित भएको छ। उक्त सञ्जालले गत मङ्सिर 22 गतेदेखि दबावमूलक र्याली र विरोध कार्यक्रम गरिरहेको छ। उनीहरूको आन्दोलनमा पोखरेली व्यवसायीहरूले पनि ऐक्यबद्धता जनाएका छन्। पोखरा घुम्ने निम्तो बाँड्न पश्चिमी सहरतिर लागेको उक्त टोलीले भैरहवामा गरिएको प्रदर्शनमा ऐक्यबद्धता जनाएको हो। होटल संघको आयोजनामा गएको टोलीले जनदबाव सिर्जना गर्न ऐक्यबद्धता जनाएको पोखरा पर्यटन परिषदका अध्यक्ष पोमनारायण श्रेष्ठले जानकारी दिएका छन्। विमानस्थल पूर्ण सञ्चालनका लागि गरिएको आन्दोलनमा पोखराका व्यवसायीको पनि समर्थन रहेको जनाइएको छ। भैरहवाको विमानस्थल चल्नु पोखराको लागि पनि फाइदा हो। उनले भने, पोखरा र भैरहवाबाट अन्तर्राष्ट्रिय उडान गराउन दुईतर्फी आन्दोलन आवश्यक छ। ठूलो लगानीमा विमानस्थल बनाएर सञ्चालन नै नगर्नु दुखद भएको उनले बताएका छन्। सरकारले कूटनीतिक रूपमा पहल गर्न नसकेको व्यवसायीहरूको गुनासो छ। पोखरामा पनि विमानस्थल सञ्चालनमा आएदेखि 4वटा चार्टर्ड फ्लाइट मात्रै भएको छ। अन्तर्राष्ट्रिय उडानको कुनै संकेत देखिएको छैन। आगामी पुस 7 गतेदेखि नारायणघाट मुगलिन सडक खण्ड दैनिक 4 घण्टा बन्द हुने भएको छ। नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत तुइन खोलामा पुल निर्माणका लागि पहाड काट्नुपर्ने भएपछि पुस 7 गतेदेखि 3 हप्तासम्म बिहान 11 बजेदेखि 3 बजेसम्म सडक बन्द हुने भएको हो। जिल्ला प्रशासन कार्यालय चितवनमा बसेको सरकारवालाहरूको बैठकले 3 हप्ता सडक बन्द गरेर पहाड काट्ने र पुलका लागि फाउन्डेसन तयार गर्ने निर्णय गरेको छ। अघिल्लो वर्ष पनि सो सडक खण्डमा पुल निर्माणका लागि पुस 5 गतेबाट नै सडक बन्द गरेर पहाडको भित्तो काट्ने काम गरिएको थियो। यो वर्ष पनि पुस 7 गतेदेखि 3 हप्तासम्म 4 घण्टा सडक बन्द गरेर काम गरिने नारायणघाट मुगलिन सडक आयोजनाले जनाएको छ। सडक आयोजनाले सो सडक खण्डमा प्याकेज बनाएर पुल निर्माणको काम अगाडि बढाइरहेको छ। सीताराम विवाह पञ्चमी महोत्सवलाई लक्षित गरी जनकपुर धाममा अन्नबाट 11,000 स्क्वायर फिटको रामजानकी स्वयंवर प्रतिमा निर्माण गरिएको छ। विवाह पञ्चमीलाई विश्वमा चिनाउन र विश्व कीर्तिमानका लागि 85 क्विन्टल अन्नबाट रंगभूमि मैदान 12 बिघामा प्रतिमा निर्माण गरिएको हो। विश्व कीर्तिमान कायम गरी जनकपुरको पर्यटन प्रवर्धनका लागि सीताराम स्वयंवर प्रतिमा निर्माण गरिएको जनकपुर उद्योग वाणिज्य संघका उपाध्यक्ष अम्भु प्रसाद शाहले बताएका छन्। उक्त प्रतिमाको उत्तर छेउमा रामका गुरु विश्वामित्र र दक्षिण छेउमा जानकीका बुबा जनकको प्रतिमा निर्माण गरिएको छ। प्रतिमामा रङ अनुसारकै अन्नको प्रयोग गरिएको छ। चामल, गहुँ, सोयाबिन, बदाम, उरिल दाल, चना दाल, रहर दाल, मुसुरो दाल, मकै, बदाम, मुगको दालको प्रयोग गरी प्रतिमा निर्माण गरिएको छ। प्रतिमा निर्माणमा 10 लाख रुपियाँको अन्न र अन्य व्यवस्थापन गरी 20 लाख रुपियाँ भन्दा बढी खर्च भएको जनकपुर उद्योग वाणिज्य संघका उपाध्यक्ष शाहले बताएका छन्। यो अन्नको प्रतिमा विश्वमै सबभन्दा ठूलो भएको दावी गरिएको छ। यसअघि भारतको अयोध्यामा बनेको 10,800 वर्ग फिटको मूर्तिले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको छ। भारतको उत्तर प्रदेशका कलाकार सतीश गर्जुरको नेतृत्वमा 8 जना र जनकपुरका 4 गरी 12 जना कालीगढले 7 दिन लगाएर उक्त प्रतिमा बनाएका हुन्। यसको लागि जनकपुर उद्योग वाणिज्य संघ र जनकपुर धाम उपमहानगरपालिकाले चन्दा संकलन गरेका थिए। विवाह पञ्चमी सकिएपछि अन्न असहाय, विपन्न, अनाथ आश्रम त मानव सेवा आश्रममा वितरण गरिने प्रतिमा निर्माण समितिका अध्यक्ष समेत रहेका जनकपुर उद्योग वाणिज्य संघका अध्यक्ष जितेन्द्र महासेठले बताएका छन्। सप्ताहव्यापी विवाह पञ्चमीको शनिबार 5औं दिन राम र जानकीको मटकोर मनाइएको छ। आइतबार जनकपुरमा सीताराम विवाह पञ्चमी महोत्सवको मुख्य दिन स्वयंवर विवाह रहेको छ। विवाह पञ्चमीका लागि नेपाल र भारतबाट भक्तजनहरू जनकपुर आइरहेका छन्। अब बाँकी खबरहरू।
जिल्ला समन्वय समिति कास्कीका प्रमुख लीलाधर पौडेलले नेपाल सरकारले 2069 सालबाट कृषि बीमा कार्यक्रम सञ्चालन गरे पनि आम कृषकहरू पूर्ण लाभान्वित हुन नसकेको भन्दै कृषि बीमाको प्रभावकारिता वृद्धि गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कार्यान्वयन इकाइ कास्कीद्वारा हिजो पोखरामा आयोजित कृषि बीमा प्रभावकारिता विषयक छलफल कार्यक्रमको उद्घाटन गर्दै प्रमुख पौडेलले सो कुरा बताएका हुन्। कमजोर सूचना प्रणालीका कारण बीमा सम्बन्धमा कतिपय कृषक जानकार नरहेको तर्फ इङ्गित गर्दै प्रमुख पौडेलले क्षतिपूर्तिका लागि दाबी प्रक्रिया झन्झटिलो, महँगो र विलम्ब हुने गरेको गुनासो रहेको भन्दै बीमाका भुक्तानीका प्रक्रिया समय सापेक्ष परिमार्जन र परिष्कृत गर्नुपर्ने उल्लेख गरेका छन्। कार्यक्रममा गण्डकी प्रदेश कृषि मन्त्रालयका सचिव सहदेव प्रसाद हुमागाई, कृषि विकास निर्देशनालय गण्डकीका महानिर्देशक वासुदेव रेग्मी, राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराका प्रमुख डाक्टर जगदीश पाण्डे, पशु तथा मत्स्य विकास निर्देशनालय गण्डकीका महानिर्देशक डाक्टर प्रेरणा सेडाई भट्टराई, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइका गण्डकी प्रदेशका जिल्ला प्रमुखहरू बीमा कार्यान्वयनका सम्बन्धमा आफ्ना भनाइ राखेका थिए। कार्यक्रममा कार्यालयको तर्फबाट प्रमुख रोशन अधिकारी, कृषि मन्त्रालयका वरिष्ठ कृषि प्रसार अधिकृत शिवसुन्दर घिमिरे र नेपाल बीमा प्राधिकरण गण्डकीका केशव दाहाल लगायतले कृषि, पशुपक्षी तथा जडीबुटी बीमाको अवस्था र कार्यान्वयनका समस्या र चुनौती सहितका विषयमा भिन्दा भिन्दै कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यक्रममा सरोकारवाला कृषक, कृषि उद्यमी, बीमा संस्थान र बीमा कम्पनीका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ कास्कीका प्रमुख रोशन अधिकारीको अध्यक्षतामा भए सम्पन्न कार्यक्रममा कृषि अधिकृत सुषमा घिमिरे र सामाजिक विकास विज्ञ गोविन्द श्रेष्ठले पनि आफ्ना भनाई राखेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शुक्रबार राति अमेरिकाबाट नेपाल ल्याइएको 55 किलो गाँजा बरामद भएको छ। 108वटा कार्टुनमा प्याक गरेर ल्याइएको उक्त गाँजा भन्सार जाँच हुनु अघि नै बरामद गरिएको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख प्रशासक टोकराज पाण्डेले जानकारी दिए। उनका अनुसार ठूलो परिमाणमा गाँजा नेपाल ल्याइँदैछ भन्ने सूचनाका आधारमा विमानस्थलमा कडाई गरिएको थियो। त्यसक्रममा एउटा फर्मको नाममा ल्याइएको कार्टुनहरूमाथि शङ्का लागेर चेक जाँच गर्दा भेटिएको हो। उक्त फर्म र गाँजाबारे थप अनुसन्धान गर्न त्रिभुवन विमानस्थल भन्सार कार्यालयले नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोलाई जिम्मा लगाएको छ। बाराको सिमरौनगढ नगरपालिकामा गत बुधबार भएको प्रदर्शनमा एक युवकको मृत्यु भएको विषयलाई लिएर हिजो बाराको निजगढमा पूर्व पश्चिम राजमार्ग बन्द गरियो। प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराएको विरोधमा उत्रिएका शिक्षक कर्मचारी र प्रहरीबीच झडपका क्रममा प्रहरीको गोली लागेर सिमरौनगढ नगरपालिका 1 नना गराबा ढाँट गाउँका 25 वर्षका लक्ष्मी मुखियाको मृत्यु भएको थियो। घटनाको छानबिन गरी गोली प्रहार गर्ने सुरक्षाकर्मीमाथि कारवाही गर्नुपर्ने, मृतक परिवारलाई राहत उपलब्ध गराउनुपर्ने, मधेसका मुख्यमन्त्री र सिमरौनगढका मेयरले राजीनामा दिनुपर्ने लगायतका माग राखी मृतक पक्षले राजमार्ग बन्द गराएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक थरी तत्त्वहरूले संविधान तथा लोकतान्त्रिक गणतन्त्र विरुद्ध भ्रम छार्ने दुस्वास गरिरहेको बताएका छन्। हिजो ललितपुरको थेचोमा आयोजित नवदुर्गा भवानी देवी 12 वर्षे जात्रा समापन समारोहलाई सम्बोधन गर्दै उनले सांस्कृतिक विविधता, समुदायको पहिचान र अधिकारलाई संस्थागत गर्ने संविधान तथा लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गर्ने प्रयास भइरहेको बताएका हुन्। साथै लोकतन्त्रमा मात्रै सबै संस्कृतिहरू समान रूपमा मौलाउन सक्ने उनले बताए। संस्कृति रक्षाका लागि पहिचान, सम्मान र न्यायमा आधारित समाज निर्माण गर्नुपर्ने उनको भनाइ छ। केही तत्त्वहरूले संविधान र व्यवस्थामाथि प्रहार गरिरहेको बताउँदै उनले जनस्तरबाटै त्यसको प्रतिरोध हुन आवश्यक रहेको बताए। लोकतन्त्रमा मात्रै सबै संस्कृतिहरू समान रूपमा मौलाउन र विकास हुन सक्छन्। त्यसैले संस्कृति रक्षाका लागि पहिचान, सम्मान र न्यायमा आधारित समाज निर्माण गर्न अहिलेको व्यवस्था उल्ट्याउन खोज्ने तत्त्वहरू विरुद्ध संघर्ष गर्ने र जनस्तरबाटै प्रतिरोध आवश्यक छ उनले भनेका छन्। सर्वोच्च अदालतले अभिनेता पल शाह विरुद्धको मुद्दा दोहोर्याएर हेर्न अनुमति प्रदान गरेको छ। सर्वोच्चका न्यायाधीश द्वय सुषमा लता माथेमा र हरिप्रसाद फुयालको संयुक्त इजलासले मुद्दा दोहोर्याएर हेर्न अनुमति दिएको हो। सर्वोच्चले पीडितको बकपत्र र प्रतिवादीको बयान तथा शारीरिक परीक्षण प्रतिवेदन तथा चिकित्सकको बकपत्र, पीडित र प्रतिवादी बीचको अडियो रेकर्ड र त्यसको प्रतिवादीबाट अदालतको बयानमा रहेको स्वीकारोक्ति समेतका प्रमाणको समुचित मूल्याङ्कन नगरी उच्च अदालत पोखराले गत वर्षको फागुन 11 मा फैसला गरेको भन्दै पल बारेको उक्त फैसला दोहोर्याउन निस्सा प्रदान गरेको हो।
पहिचान पक्षधरहरूले हिजो कोशी प्रदेश बन्द गरे। कोशी प्रदेश खारेजीको माग राखेर उनीहरूले 14 जिल्लाको यातायात र मुख्य बजार बन्द गराएका छन्। एका बिहानै हातमा लट्ठी लिएर बजार बन्द गराउन पहिचान पक्षधरका सयौं कार्यकर्ताहरू परिचालन भएका थिए। उनीहरूले कोशी प्रदेशभर यातायातका साधन सञ्चालनमा रोक लगाए। आन्दोलनकारीले कोशी प्रदेशका मुख्य बजारहरू धरान, इटहरी, दमक, बिर्तामोड, धनकुटा, इलाम, फिदिम, मगल्याङ र फुङलिङ बजार बन्द गराएका हुन्। बजार र यातायातका साधन बन्द गराउने 5 बन्दकर्तालाई पक्राउ गरिएको सुनसरीका प्रहरी प्रमुख एसपी विपिन रेग्मीले बताएका छन्। उनले कुनै अप्रिय घटना हुन नदिन मुख्य बजार क्षेत्र र चार कोसे जंगलमा पर्याप्त प्रहरी परिचालन गरिएको बताएका छन्। पहिचानका लागि युवा फोर्सका अध्यक्ष राजु के राईले अध्यक्ष पक्राउ परेका आफ्ना कार्यकर्तालाई तत्काल रिहा नगरे सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाले काठमाडौँको फोहोर व्यवस्थापनमा महानगर आफै सक्षम रहेको बताएको छ। महानगरपालिकाले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा काम गरिरहेको नेप वेस्ट संस्था नभएर फोहोरको समस्या समाधान नहुने भन्नु गलत रहेको बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले फोहोर व्यवस्थापनका लागि महानगर आफै सक्षम भएकाले बञ्चरे डाँडामा कुनै पनि फोहोरजन्य चिजबाट समस्या नहुने गरी विभिन्न क्लस्टर निर्माण गरिसकेको दावी गरेका छन्। उनले फोहोरजन्य चिजलाई दीर्घकालीन रूपमा न्यूनीकरण गर्नेतिर महानगरले काम गरिरहेको समेत बताएका छन्। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जनता राजतन्त्र वा नयाँ दलप्रति आकर्षित नरहेको सन्देश यात्रामा पाएको बताएका छन्। शनिबार पार्टी अध्यक्ष केपी शर्मा ओलीको जन्मथलो तेह्रथुमको अठराई गाउँपालिकामा उनले सो कुरा बताएका हुन्। एमालेको झुलाघाट चिबा भन्ज्याङ यात्राले जनताहरू राजतन्त्र र नयाँ दलप्रति आकर्षित नरहेको पाएको उनले बताए। उनले नागरिकमा जनताको क्रेज अत्याधिक रहेको पाएको पनि दावी गरेका छन्। उनले एमाले पुरानो पार्टी भयो भन्नेहरूलाई यात्राबाटै जनताले जवाफ दिएको बताए। उनले वर्तमान सरकारले विकास निर्माणका कुनै काम अघि बढाउन नसकेको समेत बताएका छन्। अनसन बस्न भनी कैलालीको गेटा पुगेका डाक्टर गोविन्द केसीको अनसनको कार्यक्रम भाँडिएको छ। गेटामा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ सङ्घर्ष समितिसँग वादविवाद हुँदा उनको अनसनको कार्यक्रम रोकिएको। अनसनमा अवरोध भएपछि उनी धनगढी स्थित लक्ष्मीनारायण मन्दिरको धर्मशालामा आश्रय लिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक सन्तोष बस्यालले जानकारी दिएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले एनसेल प्रकरणको छानबिनको लागि संसदीय समिति गठन गर्न सरकारलाई सुझाव दिने भएको छ। सो पार्टीले एनसेल खरिद बिक्री सम्बन्धमा निष्पक्ष र उच्च स्तरीय संसदीय समिति गठन गर्न सरकारलाई सुझाव दिने भएको हो। पार्टीको केन्द्रीय कार्यकारिणी समिति बैठकले सरकार समक्ष उक्त सुझाव दिने निर्णय गरेको जसपा केन्द्रीय कार्यालयले जनाएको छ। सो पार्टीले एनसेल खरिद बिक्री प्रकरण सम्बन्धमा राज्यलाई लाभ कर र राजस्व समेत हानि नोक्सानी हुने गरी सेयर बिक्री गर्ने प्रस्ताव र निर्णयलाई तत्काल रोकी कार्यान्वयन नगर्न समेत माग गरेको छ। जसपाले भनेको छ, नेपाली जनताले उठाएको राष्ट्रिय महत्वको उक्त एनसेल प्रकरणमा पार्टी गम्भीर रहेको छ। कार्तिक 17 गते मध्यरातको भूकम्पले नलगाड नगरपालिका 8 कोरिन्चेका मानबहादुर खत्रीको घरको आधा भाग भत्किएको छ। घरको आधा भाग भत्किए पनि जोखिम मोलेर पशु चौपायादेखि केही घरयासी सामान भत्किएको घरभित्र राख्ने गरिएको छ। घर परिवारका सदस्य खुला ठाउँमा तिरपाल टाँगेर बसिरहेका छन्। विभिन्न निकायबाट प्राप्त एक थान तिरपाल र आफूसँग रहेको कपडाको सहारामा यो परिवार खुला आकाशमुनि चिसो तथा अभावसँग सङ्घर्ष गरिरहेको छ। खत्रीको आधा घर भत्किएर त्यहाँ रहेका काठदेखि अन्य सामान निकाल्न र 1 लाखभन्दा बढी खर्च हुने अनुमान गरिएको छ। भिरालो जमिन भएका कारण अन्य ठाउँमा अस्थायी टहरा निर्माण गर्नका लागि पर्याप्त ठाउँ पनि छैन। नयाँ अस्थायी आवास निर्माण गर्न भन्दा भूकम्पबाट छिया छिया भएको घरबाट सामान निकाल्न बढी रकम खर्च हुने भएपछि खत्री परिवार चिन्तामा परेको छ। अस्थायी आवास निर्माणका लागि खत्रीको खातामा अहिलेसम्म रकम प्राप्त भएको छैन। राज्यले दिने रकमको प्रतीक्षामा उनी रहेका छन्। आफ्नै खेतबारीमा उत्पादन हुने अन्नले 4 महिना खाना नपुग्ने, सर्वसाधारणलाई आर्थिक रूपमा बलियो हुने समय नपाउँदा अब कसरी परिवारका समस्या हल गर्ने भन्दै चिन्तामा परेको बारेकोट गाउँपालिका 1 शिल्पा चौरका कालीबहादुर बुढाले बताएका छन्। उनले भने, यता घर भत्किएका छन्, तिरपालबाट कहिले निस्कने बाबा, हाम्रो घर कहिले बनाउने भन्दै छोराछोरीले हजार पटक प्रश्न गर्छन्, अब के उत्तर दिनु। सिराहाको एक निजी विद्यालयको होस्टलमा खाना बनाउन आमालाई पालो दिन गएकी एक बालिका बलात्कृत भएकी छन्। विष्णुपुर गाउँपालिका 1 मा रहेको रोज बोर्डिङ स्कुलको होस्टलमा खाना पकाउन गएकी 14 वर्षीय किशोरी बिहिबार मध्यराती 25 वर्षीय शिक्षक रञ्जित यादवबाट बलात्कृत भएकी हुन्। घटनापछि शिक्षक यादव फरार भएका छन्। घटना लगत्तै किशोरीले राति नै दिदीलाई फोन गरेर जानकारी गराएकी थिइन्। उनकी दिदीले विद्यालयका सञ्चालक सञ्जय यादवलाई राति 12 बजे फोन गरेर घटनाबारे जानकारी दिएकी थिइन्। विद्यालय सञ्चालक यादवका अनुसार आरोपित शिक्षक राति नै फरार भएका हुन्। उनले भने बालिका राति नै घर जान चाहेकी थिइन्, मैले राति नजाऊ भनेर राखे। बिहान अभिभावक आएपछि उनीहरूकै जिम्मा लगाइएको हो। स्कुलका सञ्चालक यादवले बोर्डिङ र आफूहरूको बेइज्जत हुने भन्दै मिलापत्र गर्न दबाब दिएको बालिकाका आफन्तको भनाइ छ। उपचारका लागि वीर अस्पतालमा आउने बिरामीसँग सोधपुछ कक्षमै कर्मचारी झर्किने गरेको गुनासो सेवाग्राहीले गरेका छन्। अस्पतालमा आफूले नबुझेको विषयमा सोधपुछ गर्दा सोधपुछ कक्षमा बस्ने कर्मचारी नबोल्ने, झर्किने लगायतका लापरवाही प्रतिक्रिया दिने गरेको वीर अस्पतालमा भेटिएका बागलुङका शिखर थापाले बताएका छन्। आफूलाई जानकारी नभएको विषयमा बुझ्न सोधपुछ कक्षमा जाँदा कर्मचारी भेटिँदैनन्। उनले भने कर्मचारी भेटिए पनि बोल्न मान्दैनन्, बोले पनि झर्किन्छन्। थापाले अस्पतालमा आउने सेवाग्राहीले अस्पतालको सेवा सम्बन्धी सम्पूर्ण सिस्टम बुझेकै हुनुपर्ने जस्तो व्यवहार कर्मचारीले गरेको बताएका छन्। अस्पतालमा पाइने सम्पूर्ण सेवा सम्बन्धी सिस्टम सेवाग्राहीले सबै थाहा भएकै हुनुपर्ने उनको बुझाइ छ। उनले गुनासो गर्दै भने पढ्न लेख्न नसक्नेलाई भवन र कोठा नम्बर भनिदिए जान सक्छन्, तर नपढेकालाई उपचार गराउन समस्या रहेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपभोक्ता ठग्ने 5 व्यापारिक फार्मलाई 70,000 रुपियाँ जरिवाना तिराएको छ। विभागले बजार अनुगमनका क्रममा विभिन्न माध्यमबाट उपभोक्ता ठग्ने व्यापारिक फर्मलाई आर्थिक जरिवाना तिराएको हो। चाम पोखरी चाबहिलको खाद्य वस्तु पसललाई 10,000 तिराइएको विभागका महानिर्देशक आनन्द पोखरेलले जानकारी दिए। उनले उक्त पसलले खरिद बिक्री बिल नराखेको जानकारी दिएका छन्। यस्तै विभागले चाबहिलकै औषधि पसललाई 20,000 जरिवाना तिराएको छ। उक्त पसलले समेत खरिद बिक्री बिल जारी नगरेको पाइएको हो। यसैगरी चाबहिलकै खाद्य वस्तु कम्पनीले समेत खरिद बिल नराखेको पाइएपछि 10,000 रुपियाँ जरिवाना तिरा गरिएको छ। यस्तै टेकुको एक पसललाई 20,000 रुपियाँ र चौमतीको खाद्य पसललाई 20,000 रुपियाँ जरिवाना तिर्याइएको विभागले जनाएको छ। यी पसलले समेत खरिद बिक्री बिल नराखेको पाइएको छ। दाङमा टिप्परको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा प्युठानको झिमरुक गाउँपालिका 4 बाङ्गेका 17 वर्षीय विशाल जीसी र 9 बहिनी गाउँपालिका 6 लुङका 18 वर्षीय सागर केसी रहेका छन्। तुलसीपुरबाट घोराईतर्फ जाँदै गरेको रा 1 क 1307 नम्बरको टिप्परले घोराईबाट तुलसीपुरतर्फ गइरहेको रा 2 प 5589 नम्बरको मोटरसाइकललाई राति 9:15 बजे दाङको घोराई उपमहानगरपालिका 10 झार बैरा चोकमा ठक्कर दिएको थियो। टिप्परको ठक्करबाट गम्भीर घाइते भएका उनीहरूको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी जनकबहादुर मल्लले जानकारी दिएका छन्। शुभ बिहानी खबरमा अब विदेशका खबर। इजरायली हमलामा कतारको टेलिभिजन समूह अल जजिराका प्यालेस्टाइनी क्यामेराम्यानको मृत्यु भएको छ भने गाजाका प्रमुख संवाददाता घाइते भएका छन्। आक्रमण हुँदा दुवैजना दक्षिणी गाजा सहर खान युनिसको विद्यालयमा इजरायली हमलाको बारेमा रिपोर्ट गरिरहेका थिए। मारिएका क्यामेराम्यानको नाम समर अबु दक्का रहेको छ भने घाइते संवाददाता बेल अल दहदौह रहेका छन्। अल जजिराका अनुसार दुईजना विद्यालयमा इजरायली हमलाको रिपोर्टिङ गरिरहेका बेला अर्को ड्रोन हमलाका कारण उक्त घटना भएको हो। रिपोर्टर दहदौको हात र काँधमा गम्भीर चोट लागेको छ। अस्पतालबाट दौदहले अल जजिरालाई आक्रमणपछि आफू रगतले लतपत भए पनि भाग्न सफल भएको बताएका छन्। उनका अनुसार त्यहाँ उपस्थित एम्बुलेन्स कर्मचारीलाई क्यामेराम्यान अबु दक्का खोज्न भनेका थिए। अल जजिराका अनुसार अर्को एम्बुलेन्स अबु दक्कालाई खोज्न स्कुल पुग्ने प्रयास गरे पनि अवरुद्ध सडकहरूको कारण फर्किनु परेको छ। अल जजिराले आफ्नो बयानमा भन्यो कि सिभिल डिफेन्स टोलीले दक्कालाई उनको शरीरबाट ठूलो रक्तस्रावका कारण मृत फेला पारेको थियो। खान युनिसका 45 वर्षीय अबु दक्का जुन 2004 देखि अल जजिराका लागि काम गरिरहेका छन्। अबु दक्काको मृत्युबारे इजरायली सेनाले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। काठमाडौँ उपत्यका सहित देशका पहाडी क्षेत्रमा मौसम आंशिक बदली भएको छ।
पश्चिमी वायुको आंशिक प्रभाव अहिले देशभरि परिरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रमा बदली र अरू ठाउँमा मौसम सामान्यतया सफा नै रहनेछ। मौसम बदली भएका ठाउँमा पनि पानी पर्ने सम्भावना नरहेको महाशाखाका मौसमविद रोजन लामिछानेले जानकारी दिएका छन्। कर्णाली र गण्डकीका उच्च पहाडी तथा हिमाली भेगका एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको छ। काठमाडौँमा आज बिहानको न्यूनतम तापक्रम 6.5 डिग्री सेल्सियस रहेको छ। बादल लागेका कारण हिजो बिहानको तुलनामा आज न्यूनतम तापक्रम 0.5 डिग्री बढेको मौसमविद लामिछानेले बताएका छन्। हिजो बिहान काठमाडौँको न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस रहेको थियो। बिहान बेलुका चिसो छ। चिसोबाट हुन सक्ने असरबाट जोगिन आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। आज राष्ट्रिय झण्डा दिवस विविध कार्यक्रम गरेर मनाइँदै सराङ्गकोट सहकारीको वार्षिकोत्सवमा रक्तदान, 33 युनिट रगत संकलन। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरण, जीबी राई र महेन्द्र भोटे सहित 18 जना विरुद्ध रेड कर्नर नोटिसको तयारी। मित्र मिलन सहकारीको रकम हिनामिना प्रकरण, सञ्चालक खनाल सहित 2 जना पक्राउ। अमेरिकाबाट ल्याइएको 55 किलो गाँजा त्रिभुवन विमानस्थलबाट बरामद। राष्ट्रपति रामचन्द्र पौडेलसँग रुष्ट भएका सभामुख देवराज घिमिरे अदालत जान तयार। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड छुट्दा आफ्नो पार्टीका नेता टोपबहादुर रायमाझी भने जेलमै बस्नु परेकोमा एमाले अध्यक्ष ओलीको आक्रोश। प्रहरीको गोली लागेर युवकको मृत्यु भएको विरोधमा निजगढमा राजमार्ग अवरुद्ध, स्थितिलाई नियन्त्रणमा लिन हवाई फायर। व्यवस्था उल्ट्याउन खोज्ने तत्त्वहरू विरुद्ध जनस्तरबाटै प्रतिरोध आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। पल शाह विरुद्धको मुद्दा दोहोर्याएर हेर्न सर्वोच्चको अनुमति। पहिचान पक्षधरले गरे कोशी प्रदेश बन्द, धरानबाट 5 बन्दकर्ता पक्राउ। गौतम बुद्ध विमानस्थल सञ्चालनको माग गर्दै पोखरेली व्यवसायीको धरना। संघर्ष समिति र डाक्टर केसीबीच वाद विवाद, अनसनको कार्यक्रम बिथोलियो। एनसेल प्रकरणको छानबिनका लागि संसदीय समिति गठन गर्न जसपाको सुझाव। भूकम्प पीडित तिरपालमै दुई पालिका सहायता रकम पाउने आशामा होस्टेलमा खाना पकाउन गएकी किशोरी बलात्कृत, आरोपित शिक्षक फरार। वीर अस्पतालमा आउने बिरामीसँग सोधपुछ कक्षमै कर्मचारी झर्किने गरेको सेवाग्राहीहरूको गुनासो। उपभोक्ता ठग्ने व्यापारिक फर्मलाई 70,000 रुपियाँ जरिवाना। पुस 7 गतेदेखि नारायणघाट मुगलिन सडक खण्ड दैनिक 4 घण्टा बन्द हुने। इजरायलको हमलामा अल जजिराका क्यामेराम्यानको मृत्यु। र आज देशभरि मौसम बदली, काठमाडौँ उपत्यका सहित देशका पहाडी क्षेत्रमा चिसो बढ्दै। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।